आजको मूल आवश्यकता हो। मूलत यो संविधानले शक्तिको विकेन्द्रीकरणलाई प्राथमिकता दिएको छ। त्यो भनेको तीन तहका सरकार सहितको सङ्घीयता हो। तीन तहका सरकारहरूको हामीले परिकल्पना गर्दै गर्दा यसले विकासको अवसरलाई वृद्धि गरेको छ भनेर हामीले स्वीकार गरेका छौँ र यसले समावेशी समानुपातिक सिद्धान्तलाई मूल रूपमा पक्रिएको छ। यस अर्थमा यो मुलुकका र संसारभरकै संविधानहरूमध्ये उत्कृष्ट छ। यसले समावेशी समानुपातिक सिद्धान्तलाई मूल रूपमा स्वीकार गरेको छ। विकासलाई चाहिँ नयाँ ढङ्गले वृद्धि गर्ने अवसरहरूको सृजना गर्ने कामलाई ढोका खुल्ला गरेको छ र शक्तिको विकेन्द्रीकरण गरेको छ। मूलत हामीले एकीकृत र केन्द्रीकृत प्रकारको व्यवस्था ठिक रहेन र शक्तिहरूलाई विकेन्द्रीकरण गर्नुपर्छ भनेर आम रूपमा नेपाली जनताले 2007 साल वरिपरिबाट विभिन्न प्रकारका आन्दोलनहरू गर्नुभयो। त्यसको मूल रूपमा फेरि शक्तिको विकेन्द्रीकरणको माग गरिएको थियो। यसलाई संविधानले स्वीकार गरेको छ। त्यसैले शक्तिको विकेन्द्रीकरण, विकासको अवसरमा वृद्धि, समावेशी सिद्धान्तलाई मूल रूपमा स्वीकार गरेको यी तमाम कुराहरूका कारण यो संविधान मुलुकको मात्र होइन संसारभरकै उत्कृष्ट छ। अहिले अमेरिकामा राष्ट्रपतिको निर्वाचन चलिराखेको छ। सबभन्दा धेरै समावेशी समानुपातिको बहस अर्थात् इन्क्लुसिभनेसलाई स्वीकार गर्ने कुराको कुरा हामीले हेऱ्यौँ भने जातिभेद होस् या लिङ्गीय भेद किन नहोस्, अमेरिकामा हामी जस्ता विकास हुन लागेका राष्ट्रमा भन्दा शक्तिशाली राष्ट्रमा त्यो बहस, त्यो मुद्दा सबभन्दा ज्यादा छ। त्यो कुरा अहिले उम्मेद्वार कमला ह्यारिसले समेत मतलब एउटा ढङ्गले बहस पैरवी गरेको कुरा विभिन्न मिडियाहरूमा हामीले हेरिराखेका छौँ। यसरी हेर्दा नेपाल जस्तो विकासको चरणमा रहेको मुलुकले समेत यति ज्यादै महत्त्वपूर्ण कुराहरू हामीले स्वीकार गऱ्यौँ। यस अर्थमा यो संविधान दिवसलाई सगर्व हामीले मनाउनु पर्दछ र यसको रक्षामा दृढतापूर्वक उभिनु पर्दछ र यसका कमी रहेका कुराहरूको समेत समीक्षा बहस गरेरलाई समृद्ध बनाउँदै अगाडि लैजानुपर्छ भन्ने कुरा समेत म यहाँहरूका बीचमा आफ्नो दृष्टिकोण राख्न चाहन्छु। यस सन्दर्भमा संविधानलाई हेर्ने दुईटा दृष्टिकोणहरू छन्। एउटा अराजकतावादी दृष्टिकोण, यो केही पनि होइन र यसलाई खारेज गर्नुपर्छ भन्ने एउटा अराजकतावादी दृष्टिकोण छ, त्यससँग सहमत हुन सकिँदैन। अघि नै पत्रकार महासङ्घको अध्यक्षज्यूले भनेको जस्तो फेरि पनि सबै प्रकारका बहसहरूलाई यो संविधानले स्वीकार गर्छ। यसलाई मान्दिन भन्न पनि पाइन्छ, तर अराजकतावादी भएर अगाडि जान पाइँदैन। मान्दिन भनेर विरोध गरेर भिन्न मत राखेर बहस गर्ने कुरालाई यो संविधानले रोकेको छैन। तर हामी फेरि आम रूपमा यो संविधानका पक्षधरहरूले अराजकतावादी दृष्टिकोणलाई स्वीकार गर्न सक्दैनौँ। अर्को, यसलाई ज्यादा अधिकार भयो, अधिकार दिएका कारणले अराजकता आयो, कहीँ न कहीँ चाहिँ यो स्थिरता भएन भनेर अर्को निरङ्कुशतावादी सोचाइ छ। त्यो दृष्टिकोणसँग नि सहमत हुन सकिँदैन। फेरि यसलाई फेरि संविधानलाई हामी धर्मशास्त्रका रूपमा पनि स्वीकार गर्न सक्दैनौँ। संविधान भनेको यो गतिशील दस्तावेज हो। यसले युगको आवश्यकता अनुसार जनताको हितलाई सर्वोपरि केन्द्रमा राखेर यो कहीँ न कहीँ संशोधन हुन सक्दछ। त्यसर्थमा यसलाई गतिशील दस्तावेजका रूपमा हामीले स्वीकार गर्नुपर्दछ। त्यसैले संविधानका सम्बन्धमा आउने अराजकतावादी दृष्टिकोणसँग नि सहमत हुन सकिँदैन। निरङ्कुशतावादी दृष्टिकोणलाई त यसले खारेज गर्दछ र फेरि यो गतिशील दस्तावेज हो भनेर सिद्धान्त त हामीले स्वीकार गरेर यसलाई परिष्कृत परिमार्जन गर्दै समुन्नत बनाउँदै जनताको हित आवश्यकता र त्यो जनताको सेवामा सम्पूर्ण रूपमा केन्द्रित गर्नुपर्ने कुरा संविधान दिवस मनाइरहँदा हामीले चर्चा गर्ने मूल कुराहरू यिनै हुन् भन्ने मलाई लाग्दछ। त्यसैले संविधान संशोधन गर्न सकिन्छ, पछाडि फर्किएर होइन। अहिले एउटा बहस चलिराखेको छ, प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित मात्रै बनाउने, समानुपातिक प्रतिनिधित्व प्रणालीलाई राष्ट्रिय सभातिर लैजाने, यसो गरेर स्थिरता आउँछ। अरू विभिन्न कोणबाट बहस भएका छन्। यद्यपि म आफै पनि यसकै बहस पैरवी गर्ने ठाउँमै तपाईँहरूले प्रतिनिधि बनाएर पठाउनु भएको छ, हामी त्यहाँ ज्यादा बहस गरौँला। तर हामीले आजको अस्थिरतालाई हेर्ने हो भने मलाई लाग्दछ संविधान र हाम्रो प्रणाली दोषी होइन। मूलत नेपालका राजनीतिक पार्टीहरू र तिनका शीर्ष नेताहरूमा जे अस्थिरता छ यो सिँगै व्यवस्थामा त्यसको रिफ्लेक्सन भइराखेको छ। त्यसैले हामीले साँच्चै स्थिरतातिर लैजाने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, राष्ट्रपति या प्रधानमन्त्री केमा जाने हो, राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै सम्पूर्ण रूपमा यसको हल हो, जुन कुरा तत्कालीन स्थितिमा नेकपा माओवादी केन्द्रले 8 बुँदामा भिन्न मत राखेर नोट अफ डिसेन्ट लेखेर आफ्ना कुरा दर्ता गरेको थियो। यद्यपि आज हाम्रो साझा कार्यक्रम भएको हुनाले फेरि पनि म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने यसका अगाडि आउने अराजकतावादी दृष्टिकोणलाई पनि हामीले कहीँ न कहीँ व्यवस्थापन गर्ने, निरङ्कुशतावादी सोचाइलाई त यसले खारेज नै गर्दछ र आजको आवश्यकता अनुसार युगको माग अनुसार परिष्कृत परिमार्जित गर्दै लैजाने नै संविधान मनाउनुको मूल मर्म हो भन्ने।